दक्षिण कोरियामा कुनै पनि सङ्घ संस्था अथवा नेपाली राजदूतावास समेत स्थापना नभएको अवस्थामा सन् 1993मा स्थापित नेपाली सम्पर्क समिति विगत झन्डै एक वर्षदेखि तत्कालीन अध्यक्ष डेभिड राई नेपाल गएदेखि नेतृत्वविहीन अवस्थामा रहेको छ। त्यही संस्था नेपालीहरूको दक्षिण कोरियामा रहेका नेपालीहरूको छाता संस्थाको रूपमा चिनिएको भनिएको नेपाली सम्पर्क समितिको हुन लागिरहेको महाधिवेशनको लागि दुईजना अध्यक्षको उम्मेदवारहरू आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। एनआरएन दक्षिण कोरियाको उपाध्यक्षको पदबाट राजीनामा दिनुभएका लोचन राई र सुदूरपश्चिम समाजका समाजसेवी नवराज भट्टराई आज हामीसँग एनसिसी नेपाली सम्पर्क समितिको अध्यक्षको उम्मेदवारको रूपमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँहरूले आफ्नो उम्मेदवारीको सम्बन्धमा के भन्नुहुन्छ त, उहाँहरूको विचार बुझ्नको लागि आज हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
नमस्कार।
सर्वप्रथम म सुदूरपश्चिम समाजका समाजसेवी हुनुहुन्छ यहाँ नवराज भट्टराईबाट जान्न चाहन्छु, तपाईँ एनसिसीको अध्यक्ष तपाईँ किन हुनुपर्ने?
म सुदूरपश्चिम समाजको समाजसेवीका साथै अहिले सुदूरपश्चिम समाजमा कार्यरत उपाध्यक्ष पनि हो।
हजुर,
विशेष गरी यहाँहरूलाई म जानकारी गराउँ, 1993मा नेपालीको साझा संस्थाको रूपमा एउटा पुरानो विशुद्ध राजनीतिक संस्थाको रूपमा कोरियामा रहेका मजदुरहरूले गठन गरेको संस्था हो। म यसलाई यो हिसाबले गरौँ कि मलाई लाग्छ नेपाली सम्पर्क समिति भनेको कोरियामा रहेका मजदुरहरूको साझा संस्था, विशेष गरी मजदुरको रूपमा अहिले विदेशबाट आएका थुप्रै साथीहरू छन्। विशेष गरी कोरियामा मजदुर भनेको विदेशबाट आएकाको सङ्ख्या हो। मेरो भनाइ के हो भन्दाखेरि मजदुरको नेतृत्व गर्दा कमसेकम मजदुरै भयो भने त्यसमा समस्या समाधान गर्न केही सकिन्छ।
भनेपछि मजदुरको समस्या समाधानको लागि
मजदुरको तपाईँ स्थापना कालदेखिको हेर्नुहोस्, एनसिसीको अध्यक्ष कोरियामा काम गर्ने मजदुर नै हो जहिले पनि, अहिले पनि मजदुरै हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। त्यसैमा पनि मजदुरमा पनि कोरियामा अहिले ठुलो सङ्ख्यामा रहेको भने मजदुरहरू भने इपिएसबाट आएका साथीहरू हुन् र समस्या पनि उहाँहरूकै हो। त्यो समस्या समाधान गर्नका लागि पनि मजदुरै त्यसैमा पनि इपिएसबाट आएको हुनुपर्छ भन्ने इपिएसबाट आएका केही साथीहरूको सल्लाह लिएर म यो संस्थामा अध्यक्ष हुँ।
अध्यक्ष हुन चाहनुहुन्छ। म अब लोचन राईज्यूबाट जान्न चाहन्छु, यहाँ त एनआरएन दक्षिण कोरियाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उपाध्यक्षको पद त्याग गरेर यहाँ एनसिसीमा आउनु खोज्दै हुनुहुन्छ। तपाईँ एनसिसीको अध्यक्ष किन हुनुपर्ने?
भाइ धन्यवाद, प्रश्नको लागि धन्यवाद। म के भन्न चाहन्छु भनेदेखि वास्तवमा कोरियामा मेरो बसाइ निकै लामो भइसक्यो, एक दशक प्लस गरिसकेको अवस्थामा यो एनसिसी भन्ने कुरा चाहिँ कस्तो भने आजदेखिको होइन, मेरो यो टार्गेट तपाईँको डेभिड राईभन्दा अगाडि हाम्रो ईश्वर केसी हुनुहुँदा अध्यक्षमा पनि म त्यतिखेर पनि उपाध्यक्षमा गरेको एनसिसीको लागि। त्यसपछि डेभिड राईसँग पनि प्रतिस्पर्धा तपाईँको अध्यक्षको लागि बारम्बार एनसिसीलाई लोचन राईले किन यसरी टार्गेट गरेर एनसिसीमा जान्छु भनिरहेछ भनेर चाहिँ साथीहरूको एकदम खुल्दुली भइरहेछ। वास्तवमा एनसिसी भनेको कुरा चाहिँ उहाँहरूले अघि भन्नुभयो इपिएसमा आउने साथीहरूले नै बसेर मजदुर साथीहरू नै आउँछ। वास्तवमा म पनि मजदुरै हुँ। तपाईँको दक्षिण कोरियाको मजदुरहरूको बारेमा राम्रो बुझेको छु, को कसरी काम गर्छन्, मजदुरहरू को के हो भएर आउँछन्, कहाँ के भइरहेछ त्यो कुरा नवराज भट्टराईभन्दा मलाई नै अलिक बेसी थाहा हो। उहाँहरूलाई मैले डाउन गरेर भन्नु खोजेको होइन, तर कति कुराहरू भन्नुपर्ने जस्तो भन्नु परेको छ। तर वास्तवमा इपिएसबाट आउने साथीहरूको अहिले भनेको लगभग 4-5 वर्षको हाराहारी हुँदैछ। म अरूलाई के भन्छु भने म पोख्त भन्नु खोजेको होइन, यो भन्नै पर्ने अवस्था पऱ्यो। कस्तो हुन्छ भने यहाँको भाषादेखि लिएर, यहाँको कानुनदेखि लिएर, यहाँको रहन सोसाइटीदेखि लिएर, कल्चरदेखि लिएर टोटल्ली दक्षिण कोरियामा एनसिसीमा अध्यक्ष आउने मान्छे हो भनेदेखि यी टोटल्ली बुझेको हुनुपर्छ। वास्तवमा हामी कहाँ छौँ? हामी नेपालमा होइन, दक्षिण कोरियामा छौँ। अहिले हामी दक्षिण कोरियाको भूमिमा भएको कारणले दक्षिण कोरियाको कानुन र सोसाइटी र कल्चर अवश्य बुझ्नुपर्छ यो ठाउँमा आउनुको लागि। र अहिलेका साथीहरू जति पनि छन् आउन भएको अध्यक्ष दाईहरू हुनुहुन्छ, इलिगलदेखि लिएर लिगल साथीहरू पनि आउनुभयो, तर त्यसका पृष्ठभूमिहरू उहाँहरूले के गर्नुभयो, अहिलेसम्म कसरी जानुभयो त, उहाँहरूको त्यस पछाडि गरेका कार्यहरू कसरी गरिराख्नु छ, कसरी जानुभयो र अहिलेसम्म के भयो, एनसिसीको अवस्था कहाँ के भयो भन्ने कुरा हामीले एकदमै बुझेका छौँ। र यसपालिको अवस्था म एनआरएन छोडेर आउनुको कारण पनि के हो, वास्तवमा म एनआरएन वास्तवमा भन्नुपर्दाखेरि यानारायण हो। म यानारायणमा किन भनेदेखि अहिले यानारायणका साथीहरू पनि अलिक यानारायणको मेन तपाईँको अलिकति यहाँ जोडेँ मैले यानारायणलाई। यानारायणको भूमिका के हो भनेदेखि वास्तवमा चाहिँ दोहोरो नागरिकता हो। तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। वास्तवमा मलाई दोहोरो नागरिकताको आवश्यक छैन। मैले अहिले यानारायण त्यस्तो छोडेर पनि तपाईँकोहरूको समाजसेवा गरौँ अथवा नेपालीहरूलाई सहयोग गरौँ, यहाँ नेपाली आउनु सम्पूर्ण दक्षिण कोरिया आउनुभएको नेपालीहरूलाई सहयोग गरौँ एउटा मनोबल लिएर म तपाईँहरूको अगाडि चाहिँ मैले उम्मेदवार दिइरहेको छु एनसिसीमा म केही गर्छु भनेर। र यही हो मेरो खास उद्देश्य चाहिँ तपाईँहरूको।
समाजसेवाको लागि एनसिसीमै आउनुपर्ने किन त? अझै अन्य एनआरएनमै बसेर पनि गर्न सक्नुहुन्थ्यो अथवा अन्य धेरै माध्यमहरू छन् समाजसेवाको लागि।
म भन्छु मेरो समाजसेवामा तपाईँ कस्तो लाग्छ भनेदेखि नाम दाम कमाउनु भन्दा पनि एउटा समाजसेवा गरौँ भन्ने एउटा भावना छ। वास्तवमा भन्नु हुँदाखेरि अघि नै भन्नुभयो म अरू ठाउँमा पनि बसेर काम गर्न सक्थेँ, हरेक ठाउँमा पनि गर्ने गरेँ। तर यस्तो भयो कि एनआरएन आउनुभन्दा पनि अरू संस्था भन्दा पनि मलाई एनसिसीसँग त्यस्तो एउटा म जब नेपालदेखि यहाँ कोरिया आएँ त्यहाँदेखिको मेरो एनसिसीसँग सम्बन्ध रह्यो र एनसिसीलाई मैले धेरै निहालेर हेरिरहेको छु। यो ठाउँमा म गएँ भने त अरू मभन्दा सिनियर दाईहरू हुन्छ, उहाँहरूले गर्नुभयो, ओहो म त्यो ठाउँमा एक दिन पुगेँ भने म पनि यसो गर्छु होला, मेरो पनि केही भिजन होला, एनसिसीलाई म यसरी लान्छु होला भन्ने कुरा मेरो पनि एउटा भिजन भएको कारणले गर्दाखेरि एनसिसीमा एकदमै आउने
नवराजजी, उहाँले भन्नुभयो भाषा संस्कृति सबै बुझेको है, एनसिसीको इपिएस कामदार मजदुर मात्रै नभएर भाषा संस्कृति सबै बुझेको हुनुपर्छ।
हजुर,
के तपाईँमा त्यो भाषा संस्कृति सबै बुझेर त्यो नेपालीहरूको कोरियनहरूसँग जति इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ त्यो सबै तपाईँ गर्न सक्षम हुनुहुन्छ कि के?
सायद यहाँलाई पनि थाहा छ, म कोरियाको 4 वर्षको आएदेखि नै मैले कोरियनहरूलाई नेपाली भाषा र जापानिज भाषा पढाइरहेको छु एउटा आन्सान टेक्निकल कलेजमा। म अहिले पनि कोरियन भाषाको स्टुडेन्ट हो। मैले सेकेन्ड लेभलसम्म पास गरिसकेँ। धेरै साथीहरूले के भन्नुभयो भन्दाखेरि तपाईँको भिसा सकिँदैछ, तपाईँ एनसिसीमा नजाँदा पनि हुन्थ्यो कि भन्दाखेरि एउटा प्रोसेसमा म E7को लागि प्रोसेस गरिरहेको छु। एउटा कुरो के हो, मैले के भन्दाखेरि सायद यहाँका समाजसेवी धेरै मान्छे पल्टनमा पनि होला, मैले अहिले यहाँका कोरियनहरूलाई नेपाली भाषा पढाएकोमा तपाईँहरूलाई थाहा छ, यी तोङदेमुनको खेरोमा पनि धेरै आउनुहुन्छ, नमस्ते, भेटेर खुसी लाग्यो, फेरि भेटौँला, यी सबै मेरो प्रोडक्ट स्टुडेन्ट। लगभग यो 4 वर्षको पिरियडमा 60-70 जना जति कोरियन नेपाल गएर पनि आइसके पर्यटकको रूपमा।
भाषामा समस्या छैन, भिसा सकिँदैछ, तपाईँले E7 visa पाउनु भएन भने त तपाईँ त नेपाल फर्किनु पर्ने हुन्छ।
भाषाको समस्या पनि होइन, उहाँले कानाको
त्यो छोटो पिरियडको लागि तपाईँ किन त्यसो भए?
यसो हेर्नुहोस्, मैले सेकेन्ड लेभलसम्म उहाँको भिसा छ त, उहाँ एनआरएन हो नि त, नेपाली नागरिकता छैन नि त।
त्यो त उहाँको त भिसा छ, उहाँ
नेपालीको समस्या समाधान गर्ने नेपाली हुने कि एनआरएन हुने? तपाईँ यो उहाँले अघि जोड्नु भने नेपाली त हो, तर उहाँले अहिलेको कन्डिसनमा त दोहोरो नागरिकता प्रणाली लागू नभइसके अवस्थामा उहाँसँग नेपाली नागरिकता त छैन नि त,
एनआरएन पनि त नेपाली हो नि, एनआरएन नेपाली होइन र? हजुर।
गलत। हजुर, म एउटा कुरा भन्छु, उहाँलाई बिचमा मैले कुरा गरेँ होइन।
हो कि होइन? अनि एकै मिनट है, म त्यसैमा थपेँ। एउटा कुरो के भन्दाखेरि उहाँ एनआरएन हो, एनआरएनको उपाध्यक्ष हुनुहुन्छ। हिजो उहाँले पनि छातीमा हात राखेर भन्न सक्नुपर्छ, एनआरएनको उपाध्यक्ष ल्याउँदा हामीले पनि सहयोग गरेका। एनआरएनको संस्था एनआरएन हुँदाहुँदै तपाईँको एनआरएनको उपाध्यक्षबाट पनि समाजसेवा गर्न सकिन्छ नि त, हो कि होइन? त्यसै तपाईँ जस्तै मजदुरको संस्थामा पत्रकार साथी अध्यक्ष आउँछु भनेर त भएन नि त, पत्रकार साथीको त पत्रकार महासङ्घ छ, यहाँको कुनै व्यापारी साथी आउँछु भनेर भएन नि त, व्यापारी साथीहरूको त व्यापार सङ्घ छ, या कुनै अरू स्टुडेन्ट साथी आउँछु भनेर भएन नि त, स्टुडेन्ट साथीको त स्वयंसिक छ। त्यही भएर कमसेकम पनि मजदुर साथीको संस्थामा मजदुरले नै नेतृत्व गर्न पाउनुपर्छ भन्ने मेरो ठेट मान्यता हो। यसै मान्यतालाई प्लस म थप्न चाहन्छु, 1993मा स्थापना भएको विशुद्ध एउटा राजनीतिक संस्था, मै माग्न जाने ढुङ्ग्रो लुकाउने काम कसैले गर्नुहुन्न साथी हो। उहाँलाई जनसम्पर्क समितिले माइनोट गरेर आइसकेपछि नै यहाँका केही धेरै मजदुर साथीहरूले ल अब हामी यसरी जानुपर्छ, एउटा विशुद्ध राजनीतिक संस्थामा राजनीतिकरण गर्न दिनुहुन्न। हिजोदेखिको अहिले तपाईँको अमूर्त रूपमा रहेको, लगभग मूर्त रूप नै भने हुन्छ, त्यस्तो रूपमा रहेको मजदुरहरूको संस्थालाई मजदुरले नै नेतृत्व गरेर त्यसलाई चाहिँ क्रियाशील बनाउनुपर्छ भन्ने आधारमा नै अगाडि बढेको। म अझै पनि के भन्छु भन्दाखेरि लोचनजीसँग मेरो पहिल्यैदेखिको पनि राम्रो सम्बन्ध हो, आएदेखि अझै पनि राम्रो सम्बन्ध छ, केही छैन, टाइम छ, सकभर समझदारी गरौँ, किन चुनावमा जाने, समाजसेवा गर्ने कुरो हो होइन। समाजसेवा त तपाईँको वा त सबैलाई कमसेकम समाजसेवा गरेर आउँछु भन्ने मान्छेलाई
लोचन राईज्यू, एनसीसी भनेको विशुद्ध राजनीतिक संस्था हो, यसमा राजनीतिकरण हुन दिनु हुँदैन।
एकदम एकदम राम्रो कुरा गर्नुभयो उहाँले।
उहाँले भन्नु के भन्न चाहनुहुन्छ यसमा?
यो सामाजिक संस्था हो, राजनीतिकरण हुनु हुँदैन। राजनीतिकरण हुनु हुँदैन भन्ने प्रश्न होइन कि एउटा मान्छे भएपछि सुन्नुहोस्, होइन राजनीतिक संस्था भनेर उहाँले चाहिँ अब उहाँको राजनीतिक संस्थालाई भन्नुभयो होला, त्यो फन्टा कुरा हो, तर एनसिसीलाई राजनीतिक संस्था भन्न मिल्दैन तपाईँको।
उहाँले राजनीतिक संस्था नै भन्नुभएको छ नि।
किनभनेदेखि हामी भनेको राजनीतिक फिल्डबाट पक्कै पनि मान्छे भएपछि एउटा न एउटा आस्था बोकेर आउनु भएको होला कुनै पनि साथीहरू, नेपाली साथीहरू यहाँ दक्षिण कोरियामा। तर त्यो आस्थालाई नै सामाजिक संस्थामा चाहिँ प्रयोग गर्नु भएन, मेरो भनाइ त्यो हो। र उहाँले मलाई एउटा के आरोप लाउनु हो भनेदेखि राजनीति जनसम्पर्कले अगाडि बढाउनु भयो भन्ने। वास्तवमा म डेमोक्रेटिक मान्छे हो, आदरणीय साथी हो, वास्तवमा भन्नुपर्छ म डेमोक्रेटिक मान्छे हो, म नेपालदेखि नै डेमोक्रेटिक मान्छे हो, त्यो म भन्दिनँ। तर एउटा कुरा के हो भनेदेखि उहाँ साथीहरूले कसरी बुझिदिनु पऱ्यो भनेदेखि यो डेमोक्रेटिकभित्र के भयो त भन्ने कुरामा भन्दाखेरि उहाँहरू हाम्रै त्यहीँका साथीहरू दुई चारजना उम्मेदवार दिने हुने भए। त्यस अवस्थामा मलाई बोलाइयो र बोलाएर मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के कुरा राख्नुभयो भनेदेखि होइन ल ठिकै छ, तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि हामी छोड्ने पक्षमा उहाँहरूले कुरा त्यसरी राख्नुभयो। तर उहाँहरूको इस्यु के भयो भनेदेखि लोचन भर्खर ड्रामेटिक हो, यो चाहिँ यहाँ चाहिँ अब चाहिँ यो काङ्ग्रेसीकरण हुने हो, काङ्ग्रेसीकरण हुने भयो एनसिसीमा भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूको त्यो एकदम गलत हो। म उहाँहरूलाई अघि पनि मैले के भन्छु भनेदेखि वास्तवमा मान्छे पुच्छर नसमात्नु होला, जिउ भएर अगाडि हल्लिनु होला। यो पुच्छर समात्ने काम भयो भनेदेखि तपाईँहरू यो जिउ भएर अगाडि कहिले पनि बढ्न सक्नुहुन्न। म उहाँहरूलाई एउटा कुरा यो कुरा दिलाउन चाहन्छु र अलिकति कुरा बुझेर र म त्यो ठाउँमा त्यो ठाउँ हो कि होइन, त्यो ठाउँमा म जान सक्छु सक्दिनँ, अलिकति फिल्ड पनि हामीले साथीहरूले विचार गर्नुपर्छ। म गएपछि होइन एनसिसीमा जानु कुनै ठुलो कुरो होइन, गएर गर्नु सबैभन्दा ठुलो कुरो हो आदरणीय साथीहरू। त्यो ठाउँमा गएर म कतिसम्म गर्न सक्छु भन्ने भिजन पहिले बनाएर जानु। पर्सि लोचन्द्रले पनि छोड्न सक्छ के अरे हाम्रो भट्टराईजीको लागि, तर भट्टराईजीको पनि भिजन प्रष्ट हुनु पर्यो।
भट्टराईजी, तपाईँको भिजन प्रश्न हुनु पऱ्यो। के छ तपाईँको भिजन?
एकदम
एनसिसीमा नेतृत्व गर्न सक्ने तपाईँको के एजेन्डा के छ तपाईँको?
उहाँको कुरो बुझिसक्नु हो नि, उहाँले बोलाएर निर्णय गर्यो भन्ने त प्रमाणित भइसक्यो नि त। हाम्रो भनाइ के हो, मेरो एजेन्डा भनेको तपाईँको कमसेकम पनि हिजो नेपाली दूतावास नभएको अवस्थामा तपाईँको नेपाली दूतावासको पनि एक किसिमले काम गरिरहेको संस्था हो।
तपाईँसँग एजेन्डा के छ? त्यो एजेन्डा भन्नु होला।
अहिले दूतावास स्थापना छ यहाँका। तपाईँको हेर्नुहोस् एनसिसीको गतिविधि हेर्ने हो भने अहिले तपाईँको एउटा टेन्डर लिने संस्थाको रूपमा मात्र देखिन्छ कि वर्षमा दुईचोटि सल्लाह र चुसक आयो कि विभिन्न क्षेत्रीय संस्थाहरूलाई ल कार्यक्रम को को गर्न आउने आउनुहोस्, कार्यक्रम बापतको शुल्क यति बुझाउनुहोस्, अनि कार्यक्रम पाउने संस्थाले को सबै हुन्छ, नपाउने संस्थाको कति पर्सेन्ट बटाएर दिने भन्ने उ छ कि त्यो त होइन नि त। तपाईँ के भन्दाखेरि अहिले दूतावास पनि छ, कमसेकम पनि कार्यक्रम गर्न आउने संस्था त लाई त हामीले सम्मान गर्नै पर्छ नि। तपाईँ किन हामीले कार्यक्रम गर्नका लागि तछाड मछाड गर्ने? तपाईँ के हो, एउटा कार्यक्रम गर्नका लागि अहिले देख्नु भएको छ आजै कार्यक्रममा पनि एकले अर्कोलाई आरोप लगाइरहेछन्, एकले अर्कोलाई। यसको अन्त्य गरिनुपर्छ कमसेकम पनि। तपाईँ हेर्नुहोस् अन्त्य कसरी हुन्छ, मसँग एकदम पोइन्ट बाई भिजन छ।
अन्त्य कसरी हुन्छ यसमा? 60-50-60वटा सङ्घ संस्थाहरू छन्,
म तपाईँलाई छोटो रूपमा पोइन्ट बाई भन्न चाहन्छु।
छोटो रूपमा भन्नु होला।
तपाईँ के भन्दाखेरि एनसिसीमा त्यो किसिमको नेतृत्व माने कि मेरो नेतृत्व भइसकेपछि मैले दूतावास यहाँका अरू समाजसेवी साथीहरूसँगको अनि हिजो एनसिसीमा ठुलो योगदान, साँच्चीकै भन्ने हो भने हिजो एनसिसीमा योगदान दिएका साथीभाइहरूको पसिना यताउतालाई हामीले भुल्नु हुँदैन। उहाँहरूसँगको सहकार्यमा कमसेकम पनि अहिले हेर्नुहोस् कोरियामा कुनै मान्छे एक्सिडेन्ट भयो, कुनै मान्छे कुनै ठाउँ घटना भयो, तपाईँहरूको अगाडि एउटा नेपाली भएर होइन कि यहाँ समाजमा के हुन्छ, कहाँको मान्छे हो एक्सिडेन्ट भएको, कुन जातिको मान्छे हो, कुन संस्थाको मान्छे हो भन्ने कुरो पहिला आउँछ। कमसेकम पनि त्यो एउटा नेपाली हो, त्यसलाई हाम्रो एउटा सानो सहयोगले त्यसको ज्यान बच्न सक्छ, त्यसको परिवारलाई केही राहत हुन सक्छ भन्ने अहिले मैले धेरै ठाउँमा देख्दिनँ कि एनसिसीले पनि भोलि कार्यक्रम गर्न आउने सबै सङ्घ संस्थालाई मिलाएर के हामी साझा कार्यक्रम गर्न सक्दैनौँ? दूतावास छ, दूतावासको नेतृत्वमा एउटा फन्ड स्थापना गर्छ।
त्यो भनेर तपाईँले भनेर कसले मान्छ?
त म त्यो प्रक्रियामा जान्छु, किनभने दूतावाससँग पनि त्यो कुरो हुन्छ।
कसले मान्छ? प्रक्रिया के छ त? प्रक्रिया के छ? त्यो एजेन्डा भन्नु।
तपाईँको प्रक्रिया भने हिजो एनसिसीको कानुन बनाउनु पनि तपाईँ हामी नै हो, तपाईँ हामी जस्तै मान्छे हो, हिजो अग्रज साथीभाइ हो, त्यसलाई परिवर्तन गरेर लान सकिन्छ नि त। यहाँका क्षेत्रीय संस्था, यहाँका बुद्धिजीवी, तपाईँको यहाँको तपाईँको दूतावाससँग कोअर्डिनेसन गरेर त्यो हिसाबले मलाई के लाग्छ भनेपछि दूतावास भइसकेको अवस्थामा कमसेकम दूतावाससँग पनि कोअर्डिनेसन गरेर जानु पर्छ एनसिसीले भन्ने मेरो मान्यता हो। त्यो हिसाबले पनि म, किनभने तपाईँको हिजो अस्ति मात्र एउटा तपाईँको
यसमा छोटकरीमा जाउँ, त्यसमा कोअर्डिनेसन कसरी गर्न सकिन्छ त? कोअर्डिनेसन त सबैले गर्ने त भन्नु भनेर भन्नु।
यसो तपाईँले म प्रष्ट रूपमा भनौँ, कोअर्डिनेसन भनेको दूतावासमा श्रम सहचारी पनि आइसकेको छ। श्रम सहचारी भने स्पेसल मजदुरलाई र इपिएसलाई हेर्ने मान्छे हो कि होइन? इपिएसबाट आएका मान्छेले त हामीले धेरै चरणमा कुरो पनि भइसकेको छ। कोअर्डिनेसन त त्यसरी गर्न सकिन्छ नि त।
जस्तो अहिले कास्की परिवारले पनि यता कार्यक्रम जुधायो होइन, एनसिसीलाई उसले त्यहाँ निवेदन पनि हालेको छैन, कार्यक्रम गरेको छ। उसले भनेको छ हिजोको दिनमा एनसिसीले कार्यक्रम कहिले नजुधेको थियो र एनसिसीले विज्ञप्ति निकाल्ने बाहेक के के काम गरेको छ। तपाईँ कास्की परिवार अहिले एनसिसीको अध्यक्ष हुनुभएको भए के गर्नुहुन्थ्यो कास्की परिवारको लागि?
यसो हेर्नुहोस्, अहिलेको कन्डिसनमा कास्की परिवारलाई मात्र दोष दिएर
कास्की परिवारलाई मात्रै दोष दिन खोजेको होइन कि यस्तो ट्रेन आउनु
तपाईँको त्यो भन्नाले जुधेको त अहिले मात्र होइन नि त, हिजोदेखि नै जुधिरहेछ।
तपाईँ के गर्नुहुन्थ्यो त्यो अवस्थामा, त्यो मात्रै बुझ्नु खोजेको।
तपाईँको एनसिसीले त्यही किसिमको हिजोदेखि पनि म सकभर यस्तो अवस्था आउन दिन्छु, सकभर सायद दुइटैको कोअर्डिनेसन गराएर संयुक्त रूपमा कार्यक्रम गर्न पनि त सकिन्छ नि।
कसरी उसले त कोअर्डिनेसनमा आउन, उसले त यो एनसिसीमा सम्पर्कै राखेको छैन भने तपाईँले कसरी कोअर्डिनेसन गराउनुहुन्छ?
सम्पर्क त यसो हो नि त, कास्की परिवारले अहिलेको एनसिसीको विधानअनुसार कार्यक्रम गर्न पाउने क्राइटेरियाभन्दा बाहिर छ अहिलेको विधानअनुसार।
त्यसमा कसरी कोअर्डिनेसन गराउनुहुन्छ?
तपाईँको त्यतिखेरको कन्डिसनमा दुइटै संस्थालाई राखेर समझदारीमा ल्याउन सकिन्छ नि त। तर अहिले एनसिसीमा भएका साथीहरूले त्यो प्रयास पनि गर्नु भएन।
लोचन राईज्यू, अहिले कास्की परिवार जुन अवस्थामा कार्यक्रम गरेको छ, यस्तै कास्की परिवारको मात्रै एउटा अहिले उदाहरण मात्रै दिन खोजेको, यसभन्दा अगाडि पनि भएका थिए र यसरी कार्यक्रम जुझ्ने र एनसिसीले विज्ञप्ति निकाल्ने बाहेक अरू केही पनि काम गरेको छैन। तपाईँ अध्यक्ष हुनुभएको भए यो ठाउँमा के गर्नुहुन्छ?
धन्यवाद। कस्तो हुन्छ भनेदेखि योभन्दा पहिला हाम्रो डेभिड राईजीले पनि बोल्नु भएको थियो कि कुनै सङ्घ संस्थाले कार्यक्रम जुधाएमा हामी चार किल्ला बन्द गर्दैछौँ भनेर भन्नुहुन्थ्यो अगाडि उहाँहरूले। म त्यो चाहिँ भन्न सक्दिनँ, तर एउटा कुरा साथीहरूलाई हामीले समझदारीमा ल्याउनु जान सक्नु पर्यो। र अर्को कुरा त्यस्तो अवस्थामा भएन भने यदि म अहिलेको अवस्थामा एनसिसीको अवस्थामा एनसिसीको मैले अध्यक्ष भएको थिएँ भनेदेखि यदि त्यो चार किल्ला बाँध्ने ठाउँहरू चाहिँ म खोज्न खोज्ला। एमबिसीदेखि हुन्छ कि तपाईँको कोरियामा रहेको नेपाल एमबिसी कोरियन एमबिसीमा गएर धर्ना बस्नु पर्ने हुन्छ कि कुन कुन तरिका कसरी त्यहाँ गएर हामीले निवेदन दिन सकिन्छ कि यी रोक्ने कामहरू चाहिँ हामीले पक्कै पनि गर्ने। किनभनेदेखि एनसिसीको अध्यक्षको भएको अहिले भएको थिएँ, अहिलेको अवस्था भएको थिएको अवस्था कुरा गर्दाखेरि यदि म त्यो ठाउँमा रहेँ भने चाहिँ त्यो मेरो आवश्यक हो। मेरो म अहिले अब भएँ भने पनि म त्यो अवश्य गर्नेछु। विभिन्न उहाँहरूलाई कार्यक्रम नगर्नुहोस् भनेर पहिला कन्भिन्सन गर्ने, यदि गर्नुहुन्छ भने पनि हामी कसरी उनलाई होइन कसरी त्यो कार्यक्रमलाई रोक्ने त, ती कुराहरूमा चाहिँ म एकदमै अगाडि बढ्नेछु। र अर्को कुरा म उहाँलाई के जानकारी पनि गराउँछु भने एनसिसीमा आउनु ठुलो कुरो होइन, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई। अहिले एनसिसीको अवस्था प्यारालाइज भएको अवस्थामा अहिले घर नविहीन घाट र घरको भइरहेको अवस्थामा छ। तपाईँको मेन कुरा आफ्नै घरलाई पहिला बनाउनु उहाँहरू जरुरत छ। एनसिसीमा जानुको मेन टार्गेट भनेको अहिले एनसिसीलाई एउटा न अफिस छ, न अहिले घटनाघाट गर्ने कुनै केही नै छैन अहिले एनसिसी। त्यस कारणले गर्दा उहाँले त्यस्तो कुरा पनि अलिकति बुझ्नुपर्छ, अगाडि हामी कसरी बढ्नुपर्छ भन्ने कुरा वास्तवमा म उहाँलाई भनौँ अनुरोध मैले बारम्बार गरिरहेको छु उहाँहरूलाई। उहाँहरूले मलाई जुनसुकै पार्टीको जुनसुकै ठाउँको आरोप लगाउनु भए पनि मलाई त्यसको कुनै मलाई ऊ भएन होइन। तर वास्तवमा म समाजसेवाको ठाउँमा जाने हो भने चाहिँ म एकदम कुनै जनसम्पर्क कुनै माओवादी कुनै एमालेको म के अरे उम्मेदवार होइन, वास्तवमा लोचन राई एउटा एनसिसीको उम्मेदवार हो भनेर यसरी बुझ्नु होला।
अन्तमा के भनिदिनुहोस् भनेदेखि अब तपाईँहरू दुईजना अध्यक्षको उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू मिलेर जाने सम्भावना कति छ? यो चुनाव नभइकन सर्वसम्मत रूपमा अध्यक्ष हुने सम्भावना कतिको छ लोचन राईज्यू?
मिलेर जाने सम्भावना धेरै छ। एक अर्कोको पहिला सुरुमा आरोप एकदमै मिलेर जाने एकदमै हामी सकिन्छ, हामी जान्छौँ मिलेर जाने एकदम तयार भइरहेछ, विभिन्न कुराहरू भइरहेछ यस्तो अवस्थामा।
छोटोमा
तर हामी तलमाथि भएर पक्कै पनि बस्नुपर्ने अवस्था आउँछ, त्यो हामी गर्नेछौँ।
लोचन राईले नवराज भट्टराईलाई छोड्ने चान्स कतिको छ?
छोड्ने चान्स एकदम छ। म उहाँलाई अघि पनि भनेको थिएँ छोड्ने कुरा, प्रष्ट भिजन, प्रष्ट वक्ता, प्रष्ट त्यो गर्न सक्ने, मेरो मात्रै कुरा होइन, मैले भने म मेरो मात्रै ढिकी गरेर जाने होइन, मासको कुरा सुन्नुपर्छ। त्यो अधिवेशन भनेको मासको, मेरो एनसिसी होइन, त्यो ठाउँमा चाहिँ एनसिसीको अध्यक्ष तपाईँहरू हो, सम्पूर्ण यहाँको नेपालीहरू चाहिँ एनसिसीको अध्यक्ष हो, त्यसरी बुझ्नुपर्छ हजुरहरूले।
नवराजजी, प्रष्ट भिजन हुनु पर्यो, काम हुनु पर्यो, एनसिसीको घर राम्रो बन्नु पर्यो।
एकदम
त्यो अवस्थामा तपाईँले लोचन राईलाई छोड्ने चान्स कतिको छ?
होइन, मैले त अघि नै तपाईँलाई टु the point गएँ। एनसिसी प्यारालाइसिस अवस्थामा छ, एनसिसी भने मजदुरको संस्था हो, मजदुरको मजबुती चाहिन्छ। त्यसै गरी तपाईँको के भन्दाखेरि यहाँको दूतावाससँग पनि कोअर्डिनेसन गरेर जान सक्ने स्थिति हुनुपर्छ, यहाँका क्षेत्रीय संस्थासँग पनि कोअर्डिनेसन गरेर जानु। मैले त प्रश्न राखेको छु
उहाँले पनि कोअर्डिनेसन कुरा त गर्नुभएको छ, तपाईँले उहाँलाई छोड्ने चान्स कतिको छ त्यो मात्रै भन्नु।
हो कि होइन? तर के हो भन्दाखेरि उहाँले, म एउटा उदाहरण दिउँ, उहाँले भन्नुभयो नि राजनीतिक विचारधारा त उहाँले अघि नै स्वीकार गरिसक्नुभयो नि त, मलाई गएँ यसरी आयो भने कि कहाँनिर गल्ती भयो भन्दाखेरि मेन गल्ती पोइन्ट भने त्यही हो क्या। तपाईँ कट्टुमा पिसाब गर्ने गन्दा पनि आइरहेछ अनि मैले गरेँ होइन त भन्न मिलेन नि, कुरा त सोझो गर्नु पर्यो नि सबै, हो कि होइन?
उहाँले काम गर्छु,
वास्तवमा तपाईँ पनि भन्नुपर्दाखेरि माओवादीको उम्मेदवार हुनुहुन्छ, एकदमै
यसो हो सर, किनभने त्यहीबाट मैदानमा उत्रिन खोजेका साथीहरू तिनवटाको उम्मेदवारी पर्यो, एउटालाई निर्णय गरियो भनेपछि त्यही त ब्याक भयो नि त,
समर्थन गरेर ब्याक भएको हो, तपाईँले निर्णय गरेर ब्याक भएको होइन, त्यसरी बुझ्नु होला।
त्यो हो नि त। त्यो कन्डिसन तपाईँले यहाँका व्यापारी साथीहरू, अरू राजनीतिक संस्थाका साथी, जनसम्पर्ककै साथीहरूबाट बुझ्न सकिन्छ नि। इभन कि एक हप्ता अगाडि लोचन राईबाटै आएको कुरो हो यो।
त्यसो भए तपाईँले चाहिँ छोड्नुहुन्न उहाँलाई।
होइन, तपाईँको के भन्दाखेरि अहिले पनि कहाँबाट गल्ती भएको छ त्यो गल्ती पोइन्टलाई सच्याउँ। र मेरो सोचाइ हामी अहिले पनि म पनि के भन्दाखेरि कमसेकम चुनावी प्रक्रियामा नजाउँ भन्ने सोचाइमा म पनि लोचन राईको त्यो मतमा चाहिँ सहमत छु है।
उहाँले त गल्ती
किनभने हामी समाजसेवा गर्ने, समाजसेवामै अगाडि बढ्ने। तर के भन्दाखेरि मेरो सोचाइ के भन्दाखेरि उहाँले दुई तिनवटा कुरो के यहाँ एनआरएनको उपाध्यक्षबाट पनि म समाजसेवा गर्न सकिन्थ्यो नि, कमसेकम गर्छु भनेर
उहाँले छोडिसक्नुभयो एनसिसीमा राम्रो गर्नु भनेर आउनु भएको छ।
होइन, उहाँले राम्रो गर्ने भने त एनआरएनबाटै पनि गर्न सक्नु पर्थ्यो नि भन्ने मेरो एउटा आग्रह हो क्या उहाँलाई।
उहाँ आइसक्नुभयो त्यो।
किनभने उहाँको क्षमता, उहाँको उ छ भने त भोलि 6 महिनापछि एनआरएनको चुनाव हुन्छ, उहाँलाई एनआरएनको अध्यक्ष पनि ल्याउनु पर्यो। म त एनआरएनको अध्यक्षबाट उम्मेदवार हुनबाट रोक्छ मलाई, म हुन सक्दिनँ। उहाँ त एनआरएन पनि हो, त्यो उहाँ पनि जान सक्नुहुन्थ्यो।
ल अन्तमा के भन्नुहुन्छ?
अन्तमा म हजुरलाई भने, अब उहाँले भन्यो एनसिसीको छोड्नु, वहीँ गएर बसेर पनि गर्न सक्नुहुन्थ्यो, तर मैले अघि तपाईँलाई भने मेरो आजदेखिको एनसिसीमा टार्गेट होइन।
एकदम
8औँ वर्ष 10औँ वर्ष, लगभग 8औँ वर्ष क्रस भइसक्यो तपाईँको एनसिसीमा मेरो तपाईँको टार्गेट भनेको। यो ठाउँमा आएर गर्छु भनेर अगाडि बढेको मेरो तपाईँको त्यत्रो लङ समय भइसक्यो। वास्तवमा एनआरएनमा जानु के भने एनआरएन म जतिखेर पनि जान सक्छु, वास्तवमा एनआरएन म हुँ, अध्यक्षको पदमा म जतिखेर पनि दाबी गर्न सक्ने अवस्था छ। म अहिले एनआरएन छोडेर एनसिसीमा आउनुको कारण के हो भने एनसिसी यो मैले हेरिरहेको छु, गत यो 8-10 वर्षदेखि हेरिरहेको छु, लथालिङ्ग अवस्थामा छ वास्तवमा भन्ने हो भने। र मेरो टार्गेट पनि पहिलादेखि एनसिसीमै गर्ने हो तपाईँको, मेरो एनआरएन टार्गेट होइन तपाईँको। अहिले एनआरएन त त्यस पछाडि गरौँला, त्यो मेरो छ ठाउँ। एनआरएन मैले छोडेको होइन, एनआरएनमा ठाउँ छ, म अवश्य जान्छु एनआरएनमा, तर मैले एनसिसीमा पहिला गरेर त्यो ठाउँमा जाने।
ल अन्तमा नवराजजी के भन्नुहुन्छ?
अन्तमा विशेष गरी स्थापना कालदेखि मजदुरहरूलाई नेतृत्व गरिरहेको एउटा मजदुरकै संस्था र प्यारालाइसिस भइरहेको अवस्थामा एक किसिमको दूतावास पनि स्थापना भइसकेको र विदेशबाट आएका साथीभाइहरूको भोलि समस्या समाधान गर्नुपर्ने थलोको रूपमा विकास गर्नुपर्ने संस्था भएकोले त्यही हिसाबले अगाडि बढ्नेछु र दूतावास अनि यहाँका एनआरएन साथीहरू अरू क्षेत्रीय सङ्घ संस्थाका साथीहरूसँग जसरी भए पनि कोअर्डिनेसन गरेर हाम्रा विगतमा एनसिसीमा बसेका साथीहरूले गरेका गल्ती कमजोरीलाई सुधारेर उहाँहरूले गर्नुभएका राम्रा कामहरूलाई अगाडि बढाएर र सबै सङ्घ संस्था, नेपाली दूतावास, व्यापारी, यहाँका समाजसेवीसँग एक किसिमको अन्तर्क्रिया तथा कोअर्डिनेसन गरेर तपाईँको एनआरएनको विधान नै चेन्ज गर्नुपर्ने हो भने त्यसलाई नै चेन्ज गरेर अगाडि बढ्नुपर्छ भन्ने एनसिसीको मेरो मान्यता हो।
एनसिसी
के छ?
वास्तवमा मैले चाहिँ भन्नुपर्दा अब हजुरहरूलाई अब यहाँका सम्पूर्ण दक्षिणवासी, दक्षिण कोरियावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म लोचन राई, कतिले चिन्नुहुन्छ, नयाँ आउने साथीहरूले चिन्नु पनि हुनु होला पक्कै पनि। वास्तवमा म पनि उहाँले इपिएस इपिएस भन्नु, इपिएसभन्दा अगाडि लुम्बिनीबाट स्टार्ट गर्नुभएको दक्षिण कोरियामा लेबर साथीहरू, त्योभन्दा अगाडि आफ्नै प्राइभेट सेक्टरले आउनुभएको साथीहरू पनि हुन्छ, अझै पनि हुनुहुन्छ। तर लुम्बिनीदेखि जुन कोरियामा लेबर सेक्टरमा काम गर्नुभएको छ र अहिले इपिएस चेन्ज भएर इपिएस भयो, त्यहाँदेखिको मैले लेबरका साथीहरूसँग, म पनि वास्तवमा लेबर, म पनि कोरियाको लेबरमै पर्छु। लेबरहरूले कसरी काम गरिरहेको छ, हामी लेबर भएर के गरिरहेको छौँ भन्ने कुरा वास्तवमा मैले पनि निहालेको छु।
र हजुरहरूको समस्या मैले नबुझेको होइन, राम्रोसँग बुझेको छु, किन म आफै लेबर भएको कारणले। त्यस कारणले गर्दाखेरि ती समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, एनसिसीले अगाडि के पहल गर्ने, को कोसँग गएर चाहिँ हातोमालो गर्ने, कुन कुन संस्थासँग के गर्ने भन्ने कुरा पक्कै पनि यो ठाउँमा म आएँ भने त्यो म गर्नेछु। हजुर,
समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको त्यतिखेरको कन्डिसनमा दुइटै संस्थालाई राखेर समझदारीमा ल्याउन सकिन्छ नि, तर अहिले एनसिसीमा भएका साथीहरूले त्यो प्रयास पनि गर्नु भएन।
लोचन राईज्यू, अहिले कास्की परिवार जुन अवस्थामा कार्यक्रम गरेको छ, यस्तै कास्की परिवारको मात्रै एउटा अहिले उदाहरण मात्रै दिन खोजेको, यसभन्दा अगाडि पनि भएका थिए र यसरी कार्यक्रम जुझ्ने र एनसिसीले विज्ञप्ति निकाल्ने बाहेक अरू केही पनि काम गरेको छैन। तपाईँ अध्यक्ष हुनुभएको भए यो ठाउँमा के गर्नुहुन्छ?
धन्यवाद। कस्तो हुन्छ भनेदेखि योभन्दा पहिला हाम्रो डेभिड राईजीले पनि बोल्नु भएको थियो कि कुनै सङ्घ संस्थाले कार्यक्रम जुधाएमा हामी चार किल्ला बन्द गरिदिन्छौँ भनेर भन्नुहुन्थ्यो अगाडि उहाँहरूले। म त्यो चाहिँ भन्न सक्दिनँ, तर एउटा कुरा साथीहरूलाई हामीले समझदारीमा ल्याउनु जानु सक्नु पर्यो। र अर्को कुरा त्यस्तो अवस्थामा भएन भने यदि म अहिलेको अवस्थामा एनसिसीको अवस्थामा एनसिसीको मैले अध्यक्ष भएको थिएँ भनेदेखि यदि त्यो चार किल्ला बाँध्ने ठाउँहरू चाहिँ म खोज्न खोज्ला। एमबिसीदेखि हुन्छ कि तपाईँको कोरियामा रहेको नेपाल एमबिसी के कोरियन एमबिसीमा गएर धर्ना गर्नु बस्ने पर्ने हुन्छ कि कुन कुन तरिका कसरी त्यहाँ गएर हामीले निवेदन दिन सकिन्छ कि यी रोक्ने कामहरू चाहिँ हामीले पक्कै पनि गर्दैनौँ। किनभनेदेखि एनसिसीको अध्यक्षको भएको अहिले भएको थिएँ, अहिलेको अवस्था भएको थिएको अवस्था कुरा गर्दैछु। यदि म त्यो ठाउँमा रहेँ भने चाहिँ त्यो मेरो आवश्यक हो। मेरो म अहिले अब भएँ भने पनि म त्यो अवश्य गर्नेछु। विभिन्न उहाँहरूलाई कार्यक्रम नगर्नुहोस् भनेर पहिला कन्भिन्सन गर्ने, यदि गर्नुहुन्छ भने पनि हामी कसरी उनलाई होइन कसरी त्यो कार्यक्रमलाई रोक्ने त, ती कुराहरूमा चाहिँ म एकदमै अगाडि बढ्नेछु। र अर्को कुरा म उहाँलाई के जानकारी पनि गराउँछु भने एनसिसीमा आउनु ठुलो कुरो होइन, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई। अहिले एनसिसीको अवस्था प्यारालाइज भएको अवस्थामा अहिले घर नविहीन घाट र घरको भइरहेको अवस्थामा छ। तपाईँको मेन कुरा आफ्नै घरलाई पहिला बनाउनु उहाँहरू जरुरत छ। एनसिसीमा जानुको मेन टार्गेट भनेको अहिले चाहिँ एनसिसीलाई एउटा न अफिस छ, न अहिले घरघाट गर्ने कुनै केही नै छैन अहिले एनसिसी। त्यस कारणले गर्दा उहाँले त्यस्तो कुरा पनि अलिकति बुझ्नुपर्छ, अगाडि हामी कसरी बढ्नुपर्छ भन्ने कुरा वास्तवमा म उहाँहरूलाई अनुरोध मैले बारम्बार गरिरहेको छु उहाँहरूलाई। उहाँहरूले मलाई जुनसुकै पार्टीको जुनसुकै ठाउँको आरोप लगाउनु भए पनि मलाई त्यसको कुनै मलाई उ भएन होइन। तर वास्तवमा म समाजसेवा त्यो ठाउँमा जाने हो भने चाहिँ म एकदम कुनै जनसम्पर्क कुनै माओवादी कुनै एमालेको म के अरे उम्मेदवार होइन, वास्तवमा लोचन राई एउटा एनसिसीको उम्मेदवार हो भनेर यसरी बुझ्नु होला।
अन्तमा के भनिदिनुहोस् भनेदेखि अब तपाईँहरू दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँहरू मिलेर जाने सम्भावना कति छ? यो चुनाव नभइकन सर्वसम्मत रूपमा अध्यक्ष हुने सम्भावना कतिको छ लोचन राईज्यू?
मिलेर जाने सम्भावना धेरै छ। एक अर्कोको पहिला सुरुमा आरोप एकदमै मिलेर जाने एकदमै हामी सकिन्छ, हामी जान्छौँ मिलेर जाने एकदम तयार भइरहेछ, विभिन्न कुराहरू भइरहेछ यस्तो अवस्थामा।
छोटोमा
तर हामी तलमाथि भएर पक्कै पनि बस्नुपर्ने अवस्था आउँछ, त्यो हामी गर्नेछौँ।
लोचन राईले नवराज भट्टराईलाई छोड्ने चान्स कतिको छ?
छोड्ने चान्स एकदम छ। म उहाँलाई अघि पनि भनेको थिएँ छोड्ने चान्स, प्रष्ट भिजन, प्रष्ट वक्ता, प्रष्ट त्यो गर्न सक्ने, मेरो मात्रै कुरा होइन, मैले भने म मेरो मात्रै ढिकी गरेर जाने होइन, मासको कुरा सुन्नुपर्छ। त्यो अधिवेशन भनेको मासको मेरो एनसिसी होइन, त्यो ठाउँमा चाहिँ एनसिसीको अध्यक्ष तपाईँहरू सम्पूर्ण यहाँको नेपालीहरू चाहिँ एनसिसीको अध्यक्ष, त्यसरी बुझ्नुपर्छ हजुरहरूले।
नवराजजी, प्रष्ट भिजन हुनु पर्यो, काम हुनु पर्यो, एनसिसीको घर राम्रो बन्नु पर्यो।
एकदम
त्यो अवस्थामा तपाईँले लोचन राईलाई छोड्ने चान्स कतिको छ?
होइन, मैले त अघि नै तपाईँलाई टु the point गएँ। एनसिसी प्यारालाइसिस अवस्थामा छ, एनसिसी भने मजदुरको संस्था हो, मजदुरको मजबुती चाहिन्छ। त्यसै गरी तपाईँको के भन्दाखेरि यहाँको दूतावाससँग पनि कोअर्डिनेसन गरेर जान सक्ने स्थिति हुनुपर्छ, यहाँका क्षेत्रीय संस्थासँग पनि कोअर्डिनेसन गरेर जानु। मैले त प्रश्न राखेको
उहाँले पनि कोअर्डिनेसनको कुरा त गर्नुभएको छ, तपाईँले उहाँलाई छोड्ने चान्स कतिको छ त्यो मात्रै भन्नु।
हो कि होइन? तर के हो भन्दाखेरि उहाँले, म एउटा उदाहरण दिउँ, उहाँले भन्नुभयो नि राजनीतिक विचारधारा त उहाँले अघि नै स्वीकार गरिसक्नुभयो नि त, मलाई गएँ यसरी आयो भने कहाँनिर गल्ती भयो भन्दाखेरि मेन गल्ती पोइन्ट भने त्यही हो क्या। तपाईँ कट्टुमा पिसाब गर्ने।
उहाँले काम गर्छु।
हेलो नेपाल कोरिया.com हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज प्रधान। दक्षिण कोरियामा कुनै पनि सङ्घ संस्था अथवा नेपाली राजदूतावास समेत स्थापना नभएको अवस्थामा सन् 1993मा स्थापित नेपाली सम्पर्क समिति विगत झन्डै एक वर्षदेखि तत्कालीन अध्यक्ष डेभिड राई नेपाल गएदेखि नेतृत्वविहीन अवस्थामा रहेको छ। त्यही संस्था नेपालीहरूको दक्षिण कोरियामा रहेका नेपालीहरूको छाता संस्थाको रूपमा चिनिएको भनिएको नेपाली सम्पर्क समितिको हुन लागिरहेको महाधिवेशनको लागि दुईजना अध्यक्षको उम्मेदवारहरू आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। एनआरएन दक्षिण कोरियाको उपाध्यक्षको पदबाट राजीनामा दिनुभएका लोचन राई र सुदूरपश्चिम समाजका समाजसेवी नवराज भट्टराई आज हामीसँग एनसिसी नेपाली सम्पर्क समितिको अध्यक्षको उम्मेदवारको रूपमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँहरूले आफ्नो उम्मेदवारीको सम्बन्धमा के भन्नुहुन्छ त, उहाँहरूको विचार बुझ्नको लागि आज हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
नमस्कार
सर्वप्रथम म सुदूरपश्चिम समाजका समाजसेवी हुनुहुन्छ यहाँ नवराज भट्टराईबाट जान्न चाहन्छु, तपाईँ एनसिसीको अध्यक्ष तपाईँ किन हुनुपर्ने?
म सुदूरपश्चिम समाजको समाजसेवीका साथै अहिले सुदूरपश्चिम समाजको कार्यरत उपाध्यक्ष पनि हो।
हजुर,
विशेष गरी यहाँहरूलाई म जानकारी गराउँ, 1993मा नेपालीहरूको साझा संस्थाको रूपमा एउटा पुरानो विशुद्ध राजनीतिक संस्थाको रूपमा कोरियामा रहेका मजदुरहरूले गठन गरेको संस्था हो। म यसलाई यो हिसाबले गरेँ कि मलाई लाग्छ नेपाली सम्पर्क समिति भनेको कोरियामा रहेका मजदुरहरूको साझा संस्था। विशेष गरी मजदुरको रूपमा अहिले विदेशबाट आएका थुप्रै साथीहरू छन्। विशेष गरी कोरियामा मजदुर भनेको विदेशबाट आएकाको सङ्ख्या हो। मेरो भनाइ के भन्दाखेरि मजदुरको नेतृत्व गर्दा कमसेकम मजदुरै भयो भने त्यसमा समस्या समाधान गर्न केही सकिन्छ।
भनेपछि मजदुरको समस्या समाधानको लागि
मजदुरको तपाईँ स्थापना कालदेखिको हेर्नुहोस्, एनसिसीको अध्यक्ष कोरियामा काम गर्ने मजदुर नै हो जहिले पनि। अहिले पनि मजदुरै हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। त्यसैमा पनि मजदुरमा पनि कोरियामा अहिले ठुलो सङ्ख्यामा रहेको भने मजदुरहरू भने इपिएसबाट आएका साथीहरू हुन् र समस्या पनि उहाँहरूकै हो। त्यो समस्या समाधान गर्नका लागि पनि मजदुरै त्यसैमा पनि इपिएसबाट आएको हुनुपर्छ भन्ने इपिएसबाट आएका केही साथीहरूको सल्लाह लिएर म यो संस्थामा अध्यक्ष हुँ।
अध्यक्ष हुन चाहनुहुन्छ। म अब लोचन राईज्यूबाट जान्न चाहन्छु, यहाँ त एनआरएन दक्षिण कोरियाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उपाध्यक्ष पद त्याग गरेर यहाँ एनसिसीमा आउन खोज्दै हुनुहुन्छ। तपाईँ एनसिसीको अध्यक्ष किन हुनुपर्ने?
भाइ, धन्यवाद प्रश्नको लागि धन्यवाद। म के भन्न चाहन्छु भनेदेखि वास्तवमा कोरियामा मेरो बसाइ निकै लामो भइसक्यो, एक दशक क्रस गरिसकेको अवस्थामा यो एनसिसी भन्ने कुरा चाहिँ कस्तो भने आजदेखिको होइन, मेरो यो टार्गेट तपाईँको डेभिड राईभन्दा अगाडि हाम्रो ईश्वर केसी हुँदा अध्यक्षमा पनि म त्यतिखेर पनि उपाध्यक्षमा गरेको एनसिसीको लागि। त्यसपछि डेभिड राईसँग पनि प्रतिस्पर्धा तपाईँको अध्यक्षको लागि बारम्बार एनसिसीलाई लोचन राईले किन यसरी टार्गेट गरेर एनसिसीमा जान्छु भनिरहेछ भनेर चाहिँ साथीहरूको एकदम खुल्दुली भइरहेछ। वास्तवमा एनसिसी भनेको कुरा चाहिँ उहाँहरूले अघि भन्नुभयो इपिएसमा आउने साथीहरूले नै बसेर मजदुर साथीहरूले नै आउने, वास्तवमा म पनि मजदुरै हुँ। तपाईँको दक्षिण कोरियाको मजदुरहरूको बारेमा राम्रो बुझेको छु, को कसरी काम गर्छन्, मजदुरहरू को के हो भएर आउँछन्, कहाँ के भइरहेछ त्यो कुरा नवराज भट्टराईभन्दा मलाई नै अलिक बेसी थाहा हो। उहाँहरूलाई मैले डाउन गरेर भन्नु खोजेको होइन, तर कति कुराहरू भन्नुपर्दा यसरी भन्नुपर्छ। उहाँहरूले बिचमै मैले कुरा होइन।
अनि एकै मिनट है, म त्यसैमा थपेँ। एउटा कुरो के भन्दाखेरि उहाँ एनआरएन हो, एनआरएनको उपाध्यक्ष हुनुहुन्छ। हिजो उहाँले पनि छातीमा हात राखेर भन्न सक्नुपर्छ, एनआरएनको उपाध्यक्ष ल्याउँदा हामीले पनि सहयोग गरेका। एनआरएनको संस्था एनआरएन हुँदाहुँदै तपाईँको एनआरएनको उपाध्यक्षबाट पनि समाजसेवा गर्न सकिन्छ नि त, हो कि होइन? त्यस्तै तपाईँ जस्तै मजदुरको संस्थामा पत्रकार साथी अध्यक्ष आउँछु भनेर त भएन नि त। पत्रकार साथीको त पत्रकार महासङ्घ छ, यहाँको कुनै व्यापारी साथी आउँछु भनेर भएन नि त। व्यापारी साथीहरूको त व्यापार सङ्घ छ, या कुनै अरू स्टुडेन्ट साथी आउँछु भनेर भएन नि त। स्टुडेन्ट साथीको त स्वयंसिक छ। त्यही भएर कमसेकम पनि मजदुर साथीको संस्थामा मजदुरले नै नेतृत्व गर्न पाउनुपर्छ भन्ने मेरो ठेट मान्यता हो। यसै मान्यतालाई प्लस म थप्न चाहन्छु, 1993मा स्थापना भएको विशुद्ध एउटा राजनीतिक संस्था, मै माग्न जाने ढुङ्ग्रो लुकाउने काम कसैले गर्नुहुन्न साथी हो। उहाँलाई जनसम्पर्क समितिले माइनोट गरेर आइसकेपछि नै यहाँका केही धेरै मजदुर साथीहरूले ल अब हामी यसरी जानुपर्छ, एउटा विशुद्ध राजनीतिक संस्थामा राजनीतिकरण गर्न दिनुहुन्न। हिजोदेखिको अहिले तपाईँको अमूर्त रूपमा रहेको, लगभग मूर्त रूप नै भन्ने हुन्छ, त्यस्तो रूपमा रहेको मजदुरहरूको संस्थालाई मजदुरले नै नेतृत्व गरेर त्यसलाई चाहिँ क्रियाशील बनाउनुपर्छ भन्ने आधारमा चाहिँ अगाडि बढेको। म अझै पनि के भन्छु भन्दाखेरि लोचनजीसँग मेरो पहिल्यैदेखिको पनि राम्रो सम्बन्ध हो, आएदेखि अझै पनि राम्रो सम्बन्ध छ। केही छैन, टाइम छ, सकभर समझदारी गरौँ, किन चुनावमा जाने, समाजसेवा गर्ने कुरो हो होइन। समाजसेवा तपाईँको वा त सबैलाई कमसेकम समाजसेवा गरेर आउँछु भन्ने मान्छेलाई
लोचन राईज्यू, एनसीसी भनेको विशुद्ध राजनीतिक संस्था हो, यसमा राजनीतिकरण हुन दिनु हुँदैन।
एकदम एकदम राम्रो कुरा गर्नु उहाँले।
उहाँले भन्नु के भन्न चाहनुहुन्छ यसमा?
र यो सामाजिक संस्था हो, राजनीतिकरण हुनु हुँदैन। राजनीतिकरण हुनु हुँदैन भन्ने प्रश्न होइन कि एउटा मान्छे भएपछि सुन्नुहोस्, होइन राजनीतिक संस्था भनेर उहाँले चाहिँ अब उहाँको राजनीतिक संस्थालाई भन्नुभयो होला, त्यो फाल्टो कुरा हो।
उहाँले राजनीतिक संस्था नै भन्नुभएको छ नि।
तर एनसिसीलाई राजनीतिक संस्था भन्न मिल्दैन तपाईँको, किनभनेदेखि हामी भनेको राजनीतिक फिल्डबाट पक्कै पनि मान्छे भएपछि एउटा न एउटा आस्था बोकेर आउनु भएको होला कुनै पनि साथीहरू, नेपाली साथीहरू यहाँ दक्षिण कोरियामा। तर त्यो आस्थालाई नै सामाजिक संस्थामा चाहिँ प्रयोग गर्नु भएन, मेरो भनाइ त्यो हो। र उहाँले मलाई एउटा के आरोप लाउनु हो भनेदेखि राजनीति जनसम्पर्कले अगाडि बढाउनु भयो भन्ने। वास्तवमा म डेमोक्रेटिक मान्छे हो, आदरणीय साथी हो, वास्तवमा भन्नुपर्छ म डेमोक्रेटिक मान्छे हो, म नेपालदेखि नै डेमोक्रेटिक मान्छे हो, त्यो म भन्नु। तर एउटा कुरा के हो भनेदेखि उहाँ साथीहरूले कसरी बुझिदिनु पऱ्यो भनेदेखि यो डेमोक्रेटिकभित्र के भयो त भन्ने कुरामा भन्दाखेरि उहाँहरू हाम्रै त्यहीँका साथीहरू दुई चारजना उम्मेदवार दिने हुने भए। त्यस अवस्थामा मलाई बोलाइयो र बोलाएर मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के कुरा राख्नुभयो भनेदेखि होइन ल ठिकै छ, तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि हामी छोड्ने पक्षमा उहाँहरूले कुरा त्यसरी राख्नुभयो। तर उहाँहरूको इस्यु के भयो भनेदेखि लोचन पक्का ड्रामेटिक हो, यो चाहिँ यहाँ चाहिँ अब चाहिँ यो काङ्ग्रेसीकरण हुने हो, काङ्ग्रेसीकरण हुने भयो एनसिसीमा भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूको त्यो एकदम गलत हो। म अरूलाई अघि पनि मैले के भन्छु भनेदेखि वास्तवमा मान्छे पुच्छर नसमात्नु होला, जिउ भएर अगाडि हिँडिदिनु होला। यो पुच्छर समात्ने काम भयो भनेदेखि तपाईँहरू यो जिउ भएर अगाडि कहिले पनि बढ्न सक्नुहुन्न। म उहाँहरूलाई एउटा कुरा यो कुरा दिलाउन चाहन्छु र अलिकति कुरा बुझेर र म त्यो ठाउँमा त्यो ठाउँ हो कि होइन, त्यो ठाउँमा म जान सक्छु सक्दिनँ, अलिकति फिल्ड पनि हामीले साथीहरूले विचार गर्नुपर्छ। म गएपछि होइन एनसिसीमा जानु कुनै ठुलो कुरो होइन, गएर गर्नु सबैभन्दा ठुलो कुरो हो आदरणीय साथीहरू। त्यो ठाउँमा गएर म कतिसम्म गर्न सक्छु भन्ने भिजन पहिले बनाएर जानु। पर्सि लोचन राईले पनि छोड्न सक्छ के अरे हाम्रो भट्टराईजीको लागि, तर भट्टराईजीको पनि भिजन प्रष्ट हुनु पर्यो।
भट्टराईजी, तपाईँको भिजन प्रश्न हुनु पऱ्यो। के छ तपाईँको भिजन?
एकदम
एनसिसीमा नेतृत्व गर्न सक्ने तपाईँको के एजेन्डा के छ तपाईँको?
उहाँको कुरो बुझिसक्नु हो नि, उहाँले बोलाएर निर्णय गर्यो भन्ने त प्रमाणित भइसक्यो नि त। हाम्रो भनाइ के हो, मेरो एजेन्डा भनेको तपाईँको कमसेकम पनि हिजो नेपाली दूतावास नभएको अवस्थामा तपाईँको नेपाली दूतावासको पनि एक किसिमले काम गरिरहेको संस्था हो।
तपाईँसँग एजेन्डा के छ? त्यो एजेन्डा भन्नु होला।
अहिले दूतावास स्थापना छ यहाँका। तपाईँको हेर्नुहोस् एनसिसीको गतिविधि हेर्ने हो भने अहिले तपाईँको एउटा टेन्डर लिने संस्थाको रूपमा मात्र देखिन्छ कि वर्षमा दुईचोटि सल्लाह र चुसक आयो कि विभिन्न क्षेत्रीय संस्थाहरूलाई ल कार्यक्रम को को गर्न आउने आउनुहोस्, कार्यक्रम बापतको शुल्क यति बुझाउनुहोस्, अनि कार्यक्रम पाउने संस्थाले को सबै हुन्छ, नपाउने संस्थाको कति पर्सेन्ट बटाएर दिने भन्ने उ छ कि त्यो त होइन नि त। तपाईँ के भन्दाखेरि अहिले दूतावास पनि छ, कमसेकम पनि कार्यक्रम गर्न आउने संस्था त लाई त हामीले सम्मान गर्नै पर्छ नि। तपाईँ किन हामीले कार्यक्रम गर्नका लागि तछाड मछाड गर्ने? तपाईँ के हो, एउटा कार्यक्रम गर्नका लागि अहिले देख्नु भएको छ, आजै कार्यक्रममा पनि एकले अर्कोलाई आरोप लगाइरहेछन्, एकले अर्कोलाई। यसको अन्त्य गरिनुपर्छ कमसेकम पनि। तपाईँ हेर्नुहोस् अन्त्य कसरी हुन्छ।
अन्त्य कसरी हुन्छ यसमा? 60-50-60वटा सङ्घ संस्थाहरू छन्,
मसँग एकदम पोइन्ट बाई भिजन छ, म तपाईँलाई छोटो रूपमा पोइन्ट बाई भन्न चाहन्छु।
छोटो रूपमा भन्नु होला।
तपाईँ के भन्दाखेरि एनसिसीमा त्यो किसिमको नेतृत्व माने कि मेरो नेतृत्व भइसकेपछि मैले दूतावास यहाँका अरू समाजसेवी साथीहरूसँगको अनि हिजो एनसिसीमा ठुलो योगदान, साँच्चीकै भन्ने हो भने हिजो एनसिसीमा योगदान दिएका साथीभाइहरूको पसिना यताउतालाई हामीले भुल्नु हुँदैन। उहाँहरूसँगको सहकार्यमा कमसेकम पनि अहिले हेर्नुहोस्, कोरियामा कुनै मान्छे एक्सिडेन्ट भयो, कुनै मान्छे कुनै ठाउँ घटना भयो, तपाईँहरूको अगाडि एउटा नेपाली भएर होइन कि यहाँ समाजमा के हुन्छ, कहाँको मान्छे हो एक्सिडेन्ट भएको, कुन जातिको मान्छे हो, कुन संस्थाको मान्छे हो भन्ने कुरो पहिला आउँछ। कमसेकम पनि त्यो एउटा नेपाली हो, त्यसलाई हाम्रो एउटा सानो सहयोगले त्यसको ज्यान बच्न सक्छ, त्यसको परिवारलाई केही राहत हुन सक्छ।
भन्ने अहिले मैले धेरै ठाउँमा देख्दिनँ कि एनसिसीले पनि भोलि कार्यक्रम गर्न आउने सबै सङ्घ संस्थालाई मिलाएर के हामी साझा कार्यक्रम गर्न सक्दैनौँ? दूतावास छ, दूतावासको नेतृत्वमा एउटा फन्ड स्थापना गर्छ।
त्यो भनेर तपाईँले भनेर कसले मान्छ?
त म त्यो प्रक्रियामा जान्छु, किनभने दूतावाससँग पनि त्यो कुरो हुन्छ।
कसले मान्छ? प्रक्रिया के छ त? प्रक्रिया के छ त्यो एजेन्डा भन्नु।
तपाईँको प्रक्रिया भने हिजो एनसिसीको कानुन बनाउने पनि तपाईँ हामी नै हो, तपाईँ हामी जस्तै मान्छे हो, हिजो अग्रज साथीभाइ हो, त्यसलाई परिवर्तन गरेर लान सकिन्छ नि त। यहाँका क्षेत्रीय संस्था, यहाँका बुद्धिजीवी, तपाईँको यहाँको तपाईँको दूतावाससँग कोअर्डिनेसन गरेर त्यो हिसाबले मलाई के लाग्छ भनेपछि दूतावास भइसकेको अवस्थामा कमसेकम दूतावाससँग पनि कोअर्डिनेसन गरेर जानु पर्छ एनसिसीले भन्ने मेरो मान्यता हो। त्यो हिसाबले पनि म, किनभने तपाईँको हिजो अस्ति मात्र एउटा तपाईँको
यसमा छोटकरीमा जाउँ। यसमा कोअर्डिनेसन कसरी गर्न सकिन्छ त? कोअर्डिनेसन त सबैले गर्ने त भनेर भन्छ।
यसो तपाईँलाई म प्रष्ट रूपमा भनौँ, कोअर्डिनेसन भनेको दूतावासमा श्रम सहचारी पनि आइसकेको छ। श्रम सहचारी भने स्पेसल मजदुरलाई र इपिएसलाई हेर्ने मान्छे हो कि होइन? इपिएसबाट आएका मान्छेले त हामीले धेरै चरणमा कुरो पनि भइसकेको छ। कोअर्डिनेसन त त्यसरी गर्न सकिन्छ नि त।
जस्तो अहिले कास्की परिवारले पनि यता कार्यक्रम जुधायो होइन, एनसिसीलाई उसले त्यहाँ निवेदन पनि हालेको छैन, कार्यक्रम गरेको छ। उसले भनेको छ हिजोको दिनमा एनसिसीले कार्यक्रम कहिले नजिक थियो र एनसिसीले विज्ञप्ति निकाल्ने बाहेक के के काम गरेको छ। तपाईँ कास्की परिवार अहिले एनसिसीको अध्यक्ष हुनुभएको भए के गर्नुहुन्थ्यो कास्की परिवारको लागि?
होइन, यसो हेर्नु, अहिलेको कन्डिसनमा कास्की परिवारलाई मात्र दोष दिएर
कास्की परिवारलाई मात्रै दोष दिन खोजेको होइन कि यस्तो प्रेरणा आउनु
तपाईँको के भन्दाखेरि जुधेको त अहिले मात्र होइन नि त, हिजोदेखि नै जुधिरहेछ।
तपाईँ के गर्नुहुन्थ्यो त्यो अवस्थामा, त्यो मात्रै बुझ्नु खोजेको।
तपाईँको एनसिसीले त्यही किसिमको हिजोदेखि पनि म सकभर यस्तो अवस्था आउन दिन्छु, सकभर सायद दुइटैको कोअर्डिनेसन गराएर संयुक्त रूपमा कार्यक्रम गर्न पनि त सकिन्छ नि।
कसरी उसले त कोअर्डिनेसनमा आउन, उसले त यो एनसिसीमा सम्पर्कै राखेको छैन भने तपाईँले कसरी कोअर्डिनेसन गराउनुहुन्छ?
सम्पर्क त यसो हो नि त, कास्की परिवारले अहिलेको एनसिसीको विधान अनुसार कार्यक्रम गर्न पाउने क्राइटेरियाभन्दा बाहिर छ अहिलेको विधान अनुसार।
त्यसमा कसरी कोअर्डिनेसन गराउनु?
तर वास्तवमा इपिएसबाट आउने साथीहरूको अहिले भनेको लगभग 4-5 वर्षको हाराहारी हुँदैछ। म अरूलाई के भन्छु भने म पोख्त भन्नु खोजेको होइन, यो भन्नै पर्ने अवस्था भयो। कस्तो हुन्छ भने यहाँको भाषादेखि लिएर, यहाँको कानुनदेखि लिएर, यहाँको रहन सोसाइटीदेखि लिएर, कल्चरदेखि लिएर टोटल्ली दक्षिण कोरियामा एनसिसीमा अध्यक्ष आउने मान्छे हो भनेदेखि यी टोटल्ली बुझेको हुनुपर्छ। वास्तवमा हामी कहाँ छौँ? हामी नेपालमा होइन, दक्षिण कोरियामा छौँ। अहिले हामी दक्षिण कोरियाको भूमिमा भएको कारणले दक्षिण कोरियाको कानुन र सोसाइटी र कल्चर अवश्य बुझ्नुपर्छ यो ठाउँमा आउनु अगाडि। र अहिलेका साथीहरू जति पनि छन् आउन भएको अध्यक्ष दाईहरू हुनुहुन्छ, इलिगलदेखि लिगल साथीहरू पनि आउनुभयो, तर त्यसका पृष्ठभूमिहरू उहाँहरूले के गर्नुभयो, अहिलेसम्म कसरी जानुभयो त, उहाँहरूको त्यस पछाडि गरेका कार्यहरू कसरी गरिराख्नु छ, कसरी जानुभयो र अहिलेसम्म के भयो, एनसिसीको अवस्था कहाँ के भयो भन्ने कुरा हामीले एकदमै बुझेका छौँ। र यसपालिको अवस्था म एनआरएन छोडेर आउनुको कारण पनि के हो, वास्तवमा म एनआरएन वास्तवमा भन्नुपर्दाखेरि एनआरएन हो। म एनआरएनमा किन भनेदेखि अहिले एनआरएनका साथीहरू पनि अलिक एनआरएनको मेन तपाईँको अलिकति यहाँ जोडेँ मैले एनआरएनलाई। एनआरएनको भूमिका के हो भनेदेखि वास्तवमा चाहिँ दोहोरो नागरिकता हो। तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। वास्तवमा मलाई दोहोरो नागरिकताको आवश्यक छ। मैले अहिले एनआरएन त्यस्तो छोडेर पनि तपाईँकोहरूको समाजसेवा गरौँ अथवा नेपालीहरूलाई सहयोग गरौँ, यहाँ नेपाली आउनु सम्पूर्ण दक्षिण कोरियामा आउनुभएको नेपालीहरूलाई सहयोग गरौँ एउटा मनोबल लिएर म तपाईँहरूको अगाडि चाहिँ मैले उम्मेदवार दिइरहेको छु एनसिसीमा म केही गर्छु भनेर। र यही हो मेरो खास उद्देश्य तपाईँहरूको।
समाजसेवाको लागि एनसिसीमै आउनुपर्ने किन त? अन्य एनआरएनमै बसेर पनि गर्न सक्नुहुन्थ्यो अथवा अन्य धेरै माध्यमहरू छन् समाजसेवाको लागि।
म भन्छु भने समाजसेवामा मलाई कस्तो लाग्छ भनेदेखि नाम दाम कमाउनु भन्दा पनि एउटा समाजसेवा गरौँ भन्ने मेरो भावना हो। वास्तवमा भन्नु हुँदाखेरि अघि नै भन्नुभयो म अरू ठाउँमा पनि बसेर काम गर्न सक्थेँ, हरेक ठाउँमा पनि कार्य गर्न, तर यस्तो भयो कि एनआरएन आउनुभन्दा पनि अरू संस्थाभन्दा पनि मलाई एनसिसीसँग त्यस्तो एउटा म जब नेपालदेखि यहाँ कोरिया आएँ त्यहाँदेखिको मेरो एनसिसीसँग सम्बन्ध रह्यो र एनसिसीलाई मैले धेरै निहालेर हेरिरहेको छु। यो ठाउँमा म गएँ भने त अरू मभन्दा सिनियर दाईहरू हुन्छ, उहाँहरूले गर्नुभयो, ओहो म त्यो ठाउँमा एक दिन पुगेँ भने म पनि यसो गर्छु होला, मेरो पनि केही भिजन होला, एनसिसीलाई म यसरी लान्छु होला भन्ने कुरा मेरो पनि एउटा भिजन भएको कारणले गर्दाखेरि एनसिसीमा एकदमै आउनु
नवराजजी, उहाँले भन्नुभयो भाषा संस्कृति सबै बुझेको है, एनसिसीको इपिएस कामदार मजदुर मात्रै नभएर भाषा संस्कृति सबै बुझेको हुनुपर्छ।
हजुर,
के तपाईँमा त्यो भाषा संस्कृति सबै बुझेर त्यो नेपालीहरूको कोरियनहरूसँग जति इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ त्यो सबै तपाईँ गर्न सक्षम हुनुहुन्छ कि के?
सायद यहाँलाई पनि थाहा छ, म कोरियाको 4 वर्ष भयो आएदेखि नै मैले कोरियनहरूलाई नेपाली भाषा र जापानिज भाषा पढाइरहेको छु एउटा आन्सान टेक्निकल कलेजमा। म अहिले पनि कोरियन भाषाको स्टुडेन्ट हो। मैले सेकेन्ड लेभलसम्म पास गरिसकेँ। धेरै साथीहरूले के भन्नुभयो भन्दाखेरि तपाईँको भिसा सकिँदैछ, तपाईँ एनसिसीमा नजाँदा पनि हुन्थ्यो कि भन्दाखेरि एउटा प्रोसेसमा म E7को लागि प्रोसेस गरिरहेको छु। एउटा कुरो के हो, मैले के भन्दाखेरि सायद यहाँका समाजसेवी धेरै मान्छे पर्यटनमा पनि होला, मैले अहिले यहाँका कोरियनहरूलाई नेपाली भाषा पढाएकोमा तपाईँहरूलाई थाहा छ, यी तोङदेमुनको सेरोमा पनि धेरै आउँछ, नमस्ते, भेटेर खुसी लाग्यो, फेरि भेटौँला। यी सबै मेरो प्रोडक्ट स्टुडेन्ट। लगभग यो 4 वर्षको पिरियडमा 60-70 जना जति कोरियन नेपाल गएर पनि आइसके पर्यटकको रूपमा।
भाषामा समस्या छैन, भिसा सकिँदैछ, तपाईँले E7 visa पाउनु भएन भने त तपाईँ त नेपाल फर्किनु पर्ने हुन्छ।
भाषाको समस्या पनि होइन, उहाँले कानाको
त्यो छोटो पिरियडको लागि तपाईँ किन त्यसो भए?
यसो हेर्नुहोस्, मैले सेकेन्ड लेभलसम्म पास, उहाँको भिसा छ त, उहाँ एनआरएन हो नि त, नेपाली नागरिकता छैन नि त।
त्यो त उहाँको त भिसा छ, उहाँ
नेपालीको समस्या समाधान गरेर नेपाली हुने कि एनआरएन हुने? तपाईँ यो उहाँले अघि जोड्नु भने नेपाली त हो, तर उहाँले अहिलेको कन्डिसनमा त दोहोरो नागरिकता प्रणाली लागू नभइसके अवस्थामा उहाँसँग नेपाली नागरिकता त छैन नि त,
एनआरएन पनि त नेपाली हो नि, एनआरएन नेपाली होइन र? हजुर।
गलत। हजुर, म एउटा कुरा भन्छु।
हो कि होइन?